साथीहरू, सँगसँगै पत्रकार साथीहरू र मलाई सुनिराख्नु भएको, देखिराख्नुभएका प्रत्यक्ष रूपमा 24 नम्बर कन्स्टिट्युन्सीको मेरो दिदीबहिनी, दाजुभाइ, आमा बुवालाई मेरो न्यानो अभिनन्दन। म मोहन शर्मा। यहाँ आज राजनीतिको कुरा होइन, इम्प्लोइमेन्ट जेनेरेसन कसरी गर्ने, हाम्रो युथलाई एम्पावर कसरी गर्ने र हाम्रो जुन चाहिँ बेसिक निड्सहरू छ, सबभन्दा ठुलो हाम्रो समस्यालाई एड्रेस गर्नु मात्रै होइन, त्यसको सल्युसन लिएर आएको छु। सो पहिला नम्बर कुरा, मेरो भिजन, म को हो भनेर सानो इन्ट्रोडक्सन दिन चाहन्छु। म दार्जिलिङ मोड सिलगढी निवासी, नाम मोहन शर्मा। प्रोफेसन वाइज म गभर्मेन्ट अफ इन्डियाको लाइसेन्स इन्टरनेसनल रिक्रुटर हो। In fact the youngest, most experience, अन्त सेल्फ मेड एउटा एन्टरप्रेनर पनि हो। र आजको विषय हाम्रो सिम्पल रहनेछ, धेरै लामो ठुलो कुरा गर्ने छुइनँ। जुन चाहिँ कुरा मेरो क्यापेसिटीमा छ, म त्यसकै विषयमा बोल्नेछु। र धेरै समस्याहरू छ हाम्रो दार्जिलिङमा। दार्जिलिङ भन्दाखेरि म खरसाङ, कालिम्पोङ, डुवर्स, सिलगढी, जति पनि हाम्रो नर्थ बेङ्गलमा बसोबास गर्ने गोर्खा समुदायलाई एड्रेस गर्न चाहन्छु। र फर्स्ट एन्ड फरमोस्ट, धेरै कन्फ्युजनहरू क्रिएट भएको छ। कतिले सोच्दैछ कि म भोट काट्न आएको होला या कुनै पार्टीले प्लान गरेको होला मलाई, या त मलाई कतिजनाले चिन्नु हुँदैन, जान्नु हुँदैन। सो मेरो कर्तव्य उहाँलाई मेरो परिचय दिने पहिला। सो फर्स्ट एन्ड फरमोस्ट, म यहाँ राजनीति गर्नु आएको होइन, न कसैको प्लान्टेड मान्छे हो, न कसैले मलाई प्लान नै गर्न सक्छ। दोस्रो नम्बर कुरा, म यहाँ भोट काट्न आएको होइन, मेरो त्यो लक्ष्य नै त्यो होइन। म यहाँ प्लान लिएर आएको छु, भोट काट्नु होइन, कसैको प्लान्टेड होइन। म प्लान लिएर आएको छु हाम्रो बेरोजगार युवा युवतीहरूको लागि, कुन जो चाहिँ सबभन्दा ठुलो पोलिटिकल इस्यु हो अहिले। सो पोलिटिक्स गर्नुभन्दा अगाडि पहिला इस्युजहरू बुझ्नुपर्छ। इस्युजलाई हाइलाइट मात्रै गरेर भएन, त्यसको समाधान पनि दिनुपर्छ। अब यहाँ कुराहरू त सबैले गर्दछ, रोजगार, फलाना ढिस्काना, तर त्यसको सल्युसन चाहिँ के छ, त्यसको विषयमा चाहिँ कसैले पनि भनेको छैन। मैले निकै टाइमदेखि सबैलाई फलो गरिरहेको छु, जति पनि राजनीतिक पार्टीहरू हुनुहुन्छ, सबैलेको इस्यु नै कता न कता इम्प्लोइमेन्टको छ, तर सल्युसन चाहिँ के छ भन्ने कुरा, त्यो विषयमा म बात गर्न चाहन्छु सिधा। सो सल्युसन यही हो, इम्प्लोइमेन्टको लागि स्किल चाहिन्छ। एजुकेसन एकाडेमिक्स वाइज हाम्रो मान्छेहरू पढेको छ, 10 पास मोर देन अनफको एउटा काम पाउनुको लागि 12 पास, ग्रेजुएसन भयो भने झनै राम्रो, पोस्ट
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस्, अदान institute of nursing science.
Diploma या त मास्टर्स छ भने त अब झनै सोने पे सुहागा भनौँ। बट अपार्ट फ्रम एकाडेमिक्स तपाईँले स्किल पनि आफ्नो डेभलप गर्नुपर्ने हुन्छ। र स्किल डेभलपमेन्टको लागि हाम्रो कुनै स्पेसिफिक कुनै छैन हाम्रोमा सेन्टर। यति वर्ष भयो, 20-25 वर्ष, 30 वर्षदेखि मैले पनि क्लोजली वाच गरेको चिज हो, मेरो नै रिक्वायरमेन्ट हो स्किल डेभलपमेन्ट सेन्टर्सहरू ल्याउने। अन्त स्किल डेभलपमेन्ट सेन्टर्सले चाहिँ के हेल्प गर्छ भन्दा मान्छेलाई स्किल बनाउन हेल्प गर्छ। स्किलले चाहिँ तपाईँलाई जब पाउनु हेल्प गर्छ। अब जब किन इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ जब पाउँदाखेरि एउटा घरमा एउटा छोराले होस् या छोरीले होस्, उहाँको फाइनेन्सियल कन्डिसन सुध्रिँदै जान्छ, first and foremost. So once त्यो फ्यामिलीको फाइनेन्सियल कन्डिसन अलिकति सुध्रियो भने उहाँहरूले त्यो लेभलदेखि अलिकति माथि सोच्न सक्नुहुन्छ। त्यसको बादमा बाटो घाटो जुन चाहिँ पोलिटिकल इस्यु छ या आइडेन्टिटी क्राइसिस छ, त्यो त छँदैछ, त्यो लङ टर्म गोल्सहरू हो। तर इनिसियली सर्ट टर्ममा इनिसियली हामीलाई चाहिएको चिज हो रोजगार, युथहरूलाई रोजगार, युवतीहरूलाई रोजगार र एउटा परिवारमा एउटा रोजगार चाहिँ अत्यन्तै आवश्यक छ। सो मैले एड्रेस गर्ने भनेको जसले अब आइडेन्टिटी क्राइसिसको जिम्मेवारी लिनुभएको छ उहाँले त्यो पार्ट गर्नु, जसले अब शान्ति ल्याउने डेभलपमेन्टको बाटोघाटोको जिम्मेवारी लिनुभएको छ उहाँहरूले त्यो काम गर्नुहोस्। मलाई उहाँहरूसँग केही पनि छैन, भन्नु पनि सुन्नु पनि, मेरो पार्ट मात्रै मैले बोल्ने हो र मैले गर्ने हो। सो मेरो पार्ट त्यही नै हो, skill development initially and then followed by employment generation, ताकि एउटा घरमा एउटा रोजगार आओस् र रोजगार आइसकेपछि त्यो परिवारको अपलिफ्टमेन्ट होस्। दोस्रो नम्बर कुरा, जति पनि कन्फ्युजन्सहरू छ, यो इनिसियल चिज हो। हिजो मात्रै म यो सिनारीमा आएको मान्छे हो। आज सेकेन्ड डे हो मेरो। सो बिस्तारै डेभलपमेन्ट्सहरू देख्नुहुन्छ। अहिले धेरै डाउट्स होला तपाईँहरूको मनमा, त्यो पनि स्वाभाविक हो। म पनि मेरो छेउमा पनि त्यस्तो अचानक कुनै क्यान्डिडेट्स आयो भने म पनि त्यही नै डाउट गर्छु जस्तो तपाईँहरूले डाउट गरिराख्नु भएको छ। त्यो that's very natural भनौँ। बट इनिसियली आज सेकेन्ड डे हो, third day, fourth day, fifth day मेरो जुन चाहिँ प्रमिसेसहरू छ त्यसलाई मैले एक्सनमा बिस्तारै नै ल्याउने छु। र जब मेरो एक्सन स्टार्ट हुन्छ तपाईँले बिस्तारै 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 मलाई चिन्दै जानुहुन्छ, मेरो भिजनलाई बुझ्दै जानुहुन्छ कि म कतिको सिरियस क्यान्डिडेट हो र कतिको मलाई अब भित्र डिप इनसाइड मलाई हर्ट भएको छ यो अनइम्प्लोइमेन्टको जुन चाहिँ इस्यु छ। किन भन्दाखेरि म पनि एक समयमा बेरोजगार युवा थिएँ, 1500को नोकरी गर्थेँ सिलगढीमा। बिस्तारै बिस्तारै अब यहाँको जुन चाहिँ स्यालेरी थियो त्यसले मेरो परिवारको निड पुरा हुन नसक्ने कारणले गर्दा मैले बाहिर जानु पर्यो। बाहिर गएँ, सिकेँ, बुझेँ। सो अहिलेको जो युवाहरू पनि म जस्तो थिएँ पहिला, जुन चाहिँ मोहन थियो, लगभग लगभग 60, 70, 80% युवाहरू मोहन नै छ। सो मोहन जसरी बढ्यो, जस्तो इनिसिएटिभ्सहरू उसले लियो, उसको प्लान्सहरू के थियो, इनिसियली 1500को नोकरी गर्ने मान्छे आज एटलिस्ट 15 जनालाई आफ्नै अफिसमा रोजगार दिइरहेको छ। त्यसरी नै हरेक घरमा एउटा मोहन होस् र त्यो मोहनलाई कसरी बनाउने त्यो
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The
मैले उहाँहरूलाई आइडियाजहरू दिने हो। हुन त उहाँहरूकोमा पनि आफ्नो बुद्धि होला, तर त्यसमा मैले जस्ट एड अन मात्रै गर्ने हो, सिकाउन खोजेको होइन, तर अलिकति मैले एड अन गर्न चाहिँ म कोसिस गर्छु। र अर्को कुरा स्किल डेभलपमेन्टको कुरा मैले गरेँ, त्यो कसरी पोसिबल छ भन्दाखेरि त्यसमा डिफ्रेन्ट वेजहरू छ। अब स्किल डेभलपमेन्ट गर्छु भन्नुहुँदैछ उहाँले, तर कसरी गर्नुहुन्छ? सेन्टर्स चाहिन्छ, त्यसको लागि फाइनेन्स चाहिन्छ, धेरै त्यत्तिकै अनप्रिपेयर्ड आएको होइन। इलेक्सन लड्ने मेरो मुद्दा थिएन, मेरो मुद्दा यही थियो। तर जब पोलिटिक्सको नै मुद्दा यो भयो जब, त मैले सोचेँ म पोलिटिक्समा आएर जुन चाहिँ लेभलमा मैले काम गर्न खोज्दैछु त्यसलाई मैले एटलिस्ट 100 टाइम्स, 10 टाइम्स, 20 टाइम्स चाहिँ बेटर अगाडि लिएर जान सक्ने मेरोमा क्यापेसिटी आउँछ। सो मलाई जिताउने बित्तिकै मोहनलाई जिताउनु हुँदैन, हरेक घरको एउटा बेरोजगार मोहनलाई जिताउनुहुन्छ या मोहनको बहिनीलाई या दिदीलाई जिताउनु हुनेछ। सो मलाई जिताउनु त्यति नै इम्पोर्टेन्ट छ जति घरमा डेली भात, सब्जी, दाल या चुला चौकामा बनिने जुन चाहिँ basic need, bread and butter जति आवश्यकता छ त्यति नै मलाई जिताउनु आवश्यकता भइसकेको छ। मभन्दा अगाडि कसैले यो इस्युमा काम गरिदिएको भए म खुसी भएर उहाँलाई नै सपोर्ट गर्थेँ, उहाँलाई एसिस्ट गर्न पनि म रेडी थिएँ। तर मैले क्लोजली वाच गर्दै जाँदा सबै पार्टिजको इस्युजहरू, उहाँको जुन चाहिँ भिजनहरू छ त्योहरू क्लोजली वाच गर्दाखेरि चाहिँ कसैले पनि यो इस्युलाई त्यति साह्रो त्यो लेभलमा लानु खोज्नु भएन। उहाँहरूले कसैलाई परिवर्तन गर्ने, कसैले सेन्ट्रल गभर्मेन्टले स्टेट गभर्मेन्टलाई परिवर्तन गर्ने, दार्जिलिङको विभिन्न पार्टीहरू एक दुसरालाई हटाएर आफ्नोमा आफूलाई ल्याउने, त्यो परिवर्तन गर्ने। तर मेरो परिवर्तन चाहिँ घरको फाइनेन्सियल कन्डिसनलाई परिवर्तन गर्ने हो। युवाहरू जुन चाहिँ होपलेस भएर बस्नुभएको छ उहाँहरूको मेन्टल फाइनेन्सियल स्टेटसलाई परिवर्तन गर्ने हो। पहिला बेसिक परिवर्तन के हो, अपार्ट फ्रम that अरू धेरै प्लान्सहरू छ, तर इनिसियली चाहिँ हाम्रो फर्स्ट 100 डेजको प्लान चाहिँ अनइम्प्लोइमेन्ट हो। आफ्टर that हामी अरू इस्युजहरू छ त्यो ब्याकएन्डमा मैले प्लान गरिरहेको छु। विदाउट प्लानिङ म बोल्नु हुँदैन, एउटा जिम्मेवारी भएर बोल्नुपर्छ। सो स्वाभाविक रूपले तपाईँहरूले मलाई अहिले पत्याउनु पनि सक्नुभएको छैन होला। सो अहिले नपत्याउनुहोस् पनि, बिस्तारै बिस्तारै स्टेप बाई स्टेप, आज दोस्रो दिन हो, तेस्रो दिन वाच गर्नुहोस्, चौथो दिन वाच गर्नुहोस् र आफ्नो ओपिनियन चाहिँ अलिकति ओपन नै राख्नुहोस्। किन भनेपछि आउँदो दिनमा सायद 10-15 दिनमा धेरै नै डेभलपमेन्ट हुनेछ यो विषय लिएर। सो तबसम्म चाहिँ आफूलाई आफ्नो भोट दिने जुन चाहिँ डिसिसन छ त्यसलाई ओपन राख्नुहोस्। मेरो भिजन मन पर्यो, सँगसँगै मेरो एक्सन पनि मन पर्यो भने चाहिँ तपाईँले त्यहाँदेखि चाहिँ भोट हाल्नुहोस्। अहिले initially do not take any decision र अरूलाई पनि दिन्छु, ब्लाइन्डली फलो नगर्नुहोस्, क्लोजली वाच चाहिँ गर्नुहोस्। अनि त्यो आफ्नो भोट हाल्ने डिसिसन चाहिँ अहिले म ओपनै राख्नु होला। Thank you. I'm ready for स्वाभाविक प्रश्न हो, सबैको प्रश्न हो यो, तपाईँको मात्रै प्रश्न होइन। अहिले सुनिराख्नु भएको मलाई सबैको यो प्रश्न हो। सिलगढीमा गर्नु र खरसाङमा गर्नुमा एउटा फरक छ। खरसाङमा गर्नु भनेको मेरो जातिलाई गर्नु हो, एटलिस्ट 90%। सिलगढीमा गर्नु भनेको गरि नै रहेको छु, तर त्यसले हाम्रो जातिलाई अपलिफ्ट गर्छ कि गर्दैन त्यसमा मलाई अलिकति सम्भावना मैले धेरै देखिनँ। यहाँनिर सम्भावना धेरै देखेँ किनभने हामी एकमुठी छौँ, यहाँ एउटै कम्युनिटीको मान्छे छौँ, भरे गोर्खा होस् या अरू जातिको होस्, तर हामी सबै गोर्खै भएर चल्ने खालको ठाउँ छ। अर्को पार्ट खरसाङ नै किन हो भन्दाखेरि मेरो अलरेडी नै प्लान थियो यो पोलिटिक्समा आउनुभन्दा अगाडि कि म खरसाङ लोकेटेड हुन्छु भनेर। मैले रिलोकेसनको प्लान खरसाङमै गरेको थिएँ। सो म आउँदा आउँदै मेरो अफिस पनि आउँदैछ, सो सबै संसाधन खरसाङमै आउँदैछ। सो मेरो त्यो एक्चुअली प्लान चाहिँ पोलिटिक्समा खरसाङबाट गर्ने प्लान चाहिँ होइन, म चाहिँ आएर खरसाङमा अब एउटा जग्गा जमिन लिएर चाहिँ म यहीँ बस्ने मेरो प्लान थियो। त्यो चाहिँ अब इनिसियली मैले स्टार्ट पनि गर्दैछु, बातहरू चल्दैछ। सो वान्स म यहाँ आइसकेपछि मेरो संसाधन
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
आउँछ। सो why not म आउनुभन्दा अगाडि नै जब यो हट टपिक छ अनइम्प्लोइमेन्टको, मैले इन्ट्रोडक्सन मात्रै गराएको मेरो भिजनको। अनि यो इन्ट्रोडक्सन जुन चाहिँ भिजन छ मेरो, यसलाई स्लोली मैले एक्सनमा प्लान आउट गर्छु, त्यो देख्नुहुनेछ। सो अहिले इनिसियली कसैलाई पनि मैले भनेको छुइनँ कि मलाई भोट दिनुहोस् भनेर, मलाई सुनिदिनुहोस्, मेरो भिजन मनपर्छ, मैले बोलेको कुराहरू टक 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 एक्सनमा जब कन्भर्ट हुन्छ तब चाहिँ तपाईँले डिसिजन लिनुहोस् भन्ने।
सुन्नुहोस् न, खरसाङ विधानसभा भित्र है।
भन्दा स्पेसली श्रमिकहरूको कुरा, श्रमिकहरूको लडाइँ श्रमिकहरू आफैले नै लड्नु हुँदैछ, युवाहरूको लडाइँ युवाहरूले आफै लड्नु हुँदैछ, ट्याक्सी ड्राइभर युनियन्सहरूको लडाइँ उहाँहरूले आफै लड्नु हुँदैछ। अब यहाँ प्रब्लम के छ भन्दाखेरि चाहिँ सबैले अब डिभाइड डिभाइड भएर गर्नु हुँदैछ आफ्नो काम। अनि मेरो प्लान के छ भन्दाखेरि इनिसियली धेरै प्लान छ, तर तब अहिले भन्दाखेरि चाहिँ इनिसियली चाहिँ कि सबैजना सङ्गठित भएर काम गरे भने श्रमिकहरूको जुन चाहिँ इस्युज छ, उहाँ तल श्रमिक भवनमा जानुहुन्छ, श्रमिकहरू मात्रै आउनुहुन्छ, युवाहरू पनि त आउनु पर्छ सँगसँगै। ट्याक्सी युनियनको प्रब्लम हुन्छ, ट्याक्सी युनियनले मात्रै लडिराख्नु भएको छ, त्यसमा श्रमिक युवा सबै मिलेर एक मुठी भएर आउने कुरा हो। त्यो श्रमिकहरूको जुन चाहिँ इस्यु छ, एक दिन जानुहुन्छ, हल्ला खुल्ला भयो, यो भयो त्यो भयो, अलिकति एटेन्सन चाहिँ आयो, बट रिजल्ट ड्रिभन चाहिँ छैन। त्यसको लागि प्लान गर्नुपर्छ, at least 7 days plan. First day हामीले के गर्ने, सेकेन्ड डे कसो गर्ने, थर्ड डे मिडियामा अलिकति कुरा फैलिन्छ, फोर्थ डे लिगली एउटा सपोर्ट। सो 12 घन्टा उहाँहरूलाई काम गरिदिने, उहाँहरूको लागि बोलिदिने, लिगली होस् या अब कसरी प्रेसर क्रिएट गरेर इन्टरनेसनली, नेसनली लेबर ल अर्गनाइजेसनलाई सङ्गठित गरेर त्यो प्लान्सहरू गरेर चाहिँ एउटा प्लान वेमा गर्नुपर्छ। त्यो धेरै कुरा छ, अहिले आइडियाजहरू म सेयर गर्न चाहदिनँ, जस्तो मेरो धेरै डिप रिसर्चको आइडियाजहरू हो। सो पब्लिकली अहिले म भन्न चाहदिनँ, जब एक्सनमा त्यो चिजहरू आउँछ उहाँहरूले आफै आफै बुझ्दै जानुहुन्छ। इस्युमा चाहिँ मभन्दा स्ट्रङ क्यान्डिडेट कोही छ भने मलाई देखाइदिनुहोस्, उहाँको एक्सपिरियन्स, नलेज, उहाँले गरेको पास्ट ट्र्याक रेकर्ड देखाइदिनुहोस्। कुनै पनि पोलिटिकल पार्टीलाई म अहिले च्यालेन्ज गर्न चाहन्छु, तपाईँले कतिवटा जब क्रिएट गर्नुभएको छ, इन्डियामा होस् या ओभरसिज होस्, कति रेभिन्यू तपाईँले मान्छेको घरमा ल्याउनु भएको छ, जति मैले ल्याएको छु। 8,000 मान्छे विदेशमा अन एभरेज 30देखि 40,000 पठाउँछ भने कति रेभिन्यू आउँदैछ हाम्रो ठाउँमा, त्यो रेभिन्यूले कतिको जिडिपीमा असर गर्दैछ, त्यो पनि त जिडिपीकै पार्ट हो, फरेन रिमिटेन्स। सो मभन्दा बेटर क्यान्डिडेट छ भने र मभन्दा धेरै राम्रो भिजन भएको कोही क्यान्डिडेट छ भने बसौँ, 5जना टिमको प्यानल बनाउनुहोस्, सबैले सबै क्यान्डिडेट्सलाई खरसाङबाट उठ्नु भएको इक्जामिन गर्नुहोस्, अनि जुन चाहिँ बेस्ट लाग्छ, अब भोट धेरै बाँटिँदैछ, हामीले के गर्न सक्छ एउटा बेस्ट प्लान भन्दा 5जनाको दामी दामी मान्छे जुन चाहिँ धेरै एजुकेटेड हुनुहुन्छ, धेरै अनुभवी हुनुहुन्छ, त्यसको प्यानल बनाउनुहोस् र उहाँ 5जनालाई डिसाइड गर्न दिनुहोस् कि यो भरिमा बेस्ट क्यान्डिडेट इम्प्लोइमेन्टको इस्युमा, स्किल डेभलपमेन्टको इस्युमा योभन्दा राम्रो क्यान्डिडेट चाहिँ यो छ भन्नुहोस्। म त्यही दिन नै मेरो नोमिनेसन वापस दिन्छु। श्रमिकको कुरा भनिहालेँ, सेकेन्डमा प्लान अलरेडी रेडी छ, फर्स्ट 7 डेज, त्यहाँबाट अलिकति ब्रेक, फेरि 7 डेज, त्यसको लागि एउटा लयर, डेडिकेटेड लयर चाहिन्छ, उसलाई उसको टिम चाहिन्छ, डेली नै फलोअप गर्ने, उसलाई एउटा टार्गेट दिनु पर्यो, यो कुरा कहाँ पुग्यो, त्यहाँदेखि के हुँदैछ, त्यो प्राइभेट नै एउटा लयर चाहिन्छ हामीलाई। सो उहाँहरूको इस्यु एभ्री डे नै उहाँले हाइलाइट गर्नु पर्यो। That employment, श्रमिक, अरू धेरै कुराहरू छ। सो म वान्स एमएलए भयो भने चाहिँ एउटा यस्तो इक्जाम्पल आउँछ कि नेक्स्ट एमएलएले सोच्नुपर्छ कि नोमिनेसन हाल्नुभन्दा अगाडि कि विगतको एमएलए यति काम गरेको थियो, एउटा एमएलए
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
मात्रै भएर एउटा एमएलएमा कति पावर हुँदो रहेछ भन्ने कुरा मान्छेले त्यतिखेर बुझ्नुहुन्छ। उहाँले एमएलएको चेयर गरम गरेर 5 वर्ष, 10 वर्ष, 15 वर्ष वेस्ट मात्रै गर्नुभएको।
कुनै पनि पछाडिको म आजभन्दा अगाडिको एमएलएलाई खरसाङदेखि लास्ट 20 इयर्स 25 इयर्सको एमएलएलाई उहाँको उपलब्धिहरू एउटा पेपरमा लिनुहोस्, डेटा लिनुहोस् र मैले आउने 100 दिनमा गर्ने कामको डेटा लिनुहोस्। आफ्टर the election है, अहिले पनि भनेको छुइनँ मैले, त्यही भएर भन्दैछु भोट अहिले मेरो, म भोट माग्न पनि आएको होइन, मेरो भिजन लिएर आएको। तर त्यो भिजनको लागि, त्यसलाई फुलफिल गर्नुको लागि चाहिँ भोट पनि एउटा, इलेक्सन जित्नु पनि एउटा ठुलो आवश्यकता हो मेरो लागि। इम्प्लोइमेन्टको बाद सेकेन्ड इस्यु नै श्रमिक नै हो, because यो एरिया मलाई पनि थाहा छ, मैले धेरै रिसर्च गरेको छु, त्यसै आएको होइन। So 80% of the area is tea garden area नै छ, यसमै डिपेन्डेन्ट हुनुहुन्छ। र श्रमिकहरूको अर्को एडिसनली त्यो त गर्नै पर्यो, र श्रमिकहरू हाम्रो आमा दिदी बहिनीहरू जानु हुँदैछ, अब करले जानु पर्दैछ आम्दानीको लागि। तर भोलि उहाँको घरमा एउटा छोराले या छोरीले महिनाको 50,000 रुपियाँ स्यालेरी घर बेकम पठाउन सक्नुभयो भने उहाँहरू करले जानु पर्दैन, उहाँहरू जोडिएको मान्नुहुन्छ, रहरले चाहिँ जानु पर्यो। सो म चाहन्छु श्रमिकहरू टी गार्डनमा काम गर्नु करले चाहिँ नजानु। त्यो इम्पावरमेन्ट भएपछि घरको छोराछोरीले अलिकति पैसा कमाउन थालेपछि बेकम 30,000 40,000 50,000 उहाँले रहरले जानु अनि रहरले काम गर्नु। त्यो यो मेरो प्लान नै हो, मेरो पहिला प्लान हो। इलेक्सनमा लड्ने प्लान सेकेन्ड प्लान हो। अनि यो जिते पनि हारे पनि म भन्न चाहदिनँ, जिताउनु भयो भने चाहिँ यो प्लानलाई एक्जिक्युट गर्न मलाई धेरै सजिलो पर्छ, त्यो हो मेरो भनाइ। सो तपाईँ चाहनुहुन्छ यो प्लान्सहरूलाई मैले एक्जिक्युट गरौँ, धेरै राम्रो लेभलमा लिएर जाउँ, तपाईँहरूको लागि दिनरात काम गर्न सकौँ, चाहनुहुन्छ भने मलाई जिताउनु। काम गर्नुको लागि विधायक हुनु पर्दैन, तर विधायक भयो भने चाहिँ त्यसलाई धेरै राम्रोसँगले काम गर्नु सक्छ। कोर इस्यु अहिले के छ, एउटा सबभन्दा ठुलो इस्यु यहाँ मात्रै होइन, प्यान इन्डियामै अनइम्प्लोइमेन्ट हो। पोलिटिसियनले अनइम्प्लोइमेन्टको प्रब्लमलाई सल्युसन ल्याउन सक्दैन, कतिवटा बेरेजहरू छ, आइडियाजहरू छ, थाहा हुनु पर्यो। तर एउटा रिक्रुटरले चाहिँ फेरि यो पोलिटिक्समा जुन चाहिँ चलेको सबभन्दा ठुलो इस्युलाई चाहिँ समाधान गर्न सक्छ, because रिक्रुटरले अलरेडी त्यो लेभलमा काम गरिरहेको छ। दो एज अ रिक्रुटर, अब मेरो परिचय पनि भनौँ, कतिवटा फ्री रिक्रुटमेन्ट ड्राइभ चल्दैछ, कतिवटा पेड रिक्रुटमेन्ट ड्राइभ छ। पेड रिक्रुटमेन्ट ड्राइभ किन छ भन्दाखेरि बिजनेस हो, अफिस पनि चलाउनु पर्यो, 15 जना मान्छेको रोजीरोटीको कुरा छ, स्यालेरी छ, एक्सपेन्सेस छ। बट वान्स म विधायक भयो भने त्यो डल्लै रिक्रुटमेन्ट के हुन्छ, फ्री अफ चार्ज हुन्छ, गभर्मेन्ट टु गभर्मेन्ट हुन्छ, इथिकली हुन्छ। अनि त्यो डिमान्ड जब म लिन जान्छु, जस्तो अब रसिया, सरी रसिया त सेकेन्ड पार्ट, इजरायलको सबभन्दा पहिला इजरायली ल्याउने एन्टायर नर्थ बेङ्गल नर्थ इस्टमा म हो। कसैले सोचेको पनि थिएन कि इन्डस्ट्रियल वर्कर्सको रिक्वायरमेन्ट छ भनेर, त्यो मैले नै गर्ने। यही न्युज मिडियाको च्यानलबाटै चाल पाउनुभयो, धेरै मान्छे आउनुभयो। फर्स्ट डिप्लोमेन्ट गर्ने मान्छे पनि मै हो। अहिले जुन चाहिँ कम्पनीजमा मैले पठाएको छु, हाम्रो दुईजना साथीभाइहरू म्यानेजर हुनुभएको छ, एटलिस्ट 2.5 to 3 lakh rupees earn गर्नुहुँदैछ। त्यो मैले ल्याएको चेन्जेस हो। आफ्टर
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
अरू मान्छेले फलो गरेको, टु बी अनेस्ट।
भनेपछि तपाईँले।
अब प्यान इन्डिया लोकली नेसनली चाहिँ यो धेरै सजिलो चिज हो र म चाहदिनँ कि 15,000 20,000मा चाहिँ काम गरोस् भनेर, किनभने हाम्रो रिक्वायरमेन्ट 20,000 25,000को स्यालेरीले फुलफिल हुँदैन। सो इनिसियली म इन्करेज गर्छु, तपाईँहरूको डिसिसन हो, तपाईँ 15,000 20,000 जसको घरमा घर बनिएको छ, गाडी घोडा छ, मेडिकल इन्सुरेन्सहरू सबै कुराहरू छ, उहाँहरूले लोकली गर्नुहोस् न, किन बाहिर जानु पर्यो? निडको अनुसार हो। तर मैले देख्दाखेरि चाहिँ जस्तो मेरो निड थियो 10,000 रुपियाँ अम्बुजाको फर्स्ट अकाउन्ट डिपार्टमेन्टमा रिक्रुट हुने मान्छे म हो, 10,000 स्यालेरी थियो त्यतिखेर, अहिलेको लगभग 30,000 35,000 स्यालेरी होला इक्विभ्यालेन्ट। त्यो 10,000 स्यालेरीले मेरो रिक्वायरमेन्ट फुलफिल भएन, मलाई बाहिर जानु पर्यो। बाहिर गएर अर्न गरेँ र घर बनाउन सकेँ, आफूलाई सक्षम बनाउन सकेँ र आफ्नो परिवार पनि अपलिफ्ट गर्न सकेँ। सो त्यसरी नै हर घरमा एउटा मोहन चाहिँ चाहिन्छ या मोहनको बहिनी दिदी चाहियो, उहाँले फ्यामिलीलाई एउटा सपोर्ट पिलर जस्तो सपोर्ट सिस्टम दियोस्। अरू अन्य जुन चाहिँ परिवारको जस्तो भाइ बहिनीहरू हुनुहुन्छ पढ्नको लागि, अब एजुकेसन त भइरहेको छ, पढिराख्नु छ, डिग्री छ हातमा, 10 pass 12 pass even masters गरेर पनि घरमा बेरोजगार बसिराख्नु भएको छ। अब उहाँहरूको लागि पनि सोच्नु पर्यो। इम्प्लोइमेन्ट it doesn't mean कि खालि सिधा नोकरी बाहिरको होइन नि। इम्प्लोइमेन्ट अब यहाँनिर इन्डियामा पनि राम्रो स्यालेरी पाउँछ मान्छेले, तर त्यसको लागि तपाईँको नेसेसरी स्किल चाहियो। स्किल डेभलपमेन्टको लागि सेन्टर्स चाहियो, प्राइभेट इन्स्टिट्युट छ, धेरै पैसा लाग्छ।
Education should be free of cost हुनु पर्यो, job should be free of cost, medical insurance पनि फ्री अफ कस्ट हुनु पर्यो। यो सिम्पल चिज हो, तर यो सिम्पल चिजदेखि नै हाम्रो यो ठाउँ चाहिँ के भन्छ त्यो एक्ज्याक्ट वर्ड थाहा भएन, तर वञ्चित हुनुहुन्छ भनौँ।
अब त चुनाव आउनु
वेल, त्यो पनि एउटा टफ क्वेसन हो, बट प्रचार प्रसार अलरेडी ग्राउन्ड लेभलमा भइसकेको छ। तपाईँले नसोच्नु कि जसले झन्डा बोकेर जुन चाहिँ पार्टीको मात्रै अगाडि छ त्यही पार्टीले लिड गर्दछ, होइन। There are silent voters, कतिजना डिसिसन लिन नसक्ने भोटर्सहरू पनि हुनुहुन्छ, कतिजना नोटावाला पनि हुनुहुन्छ। सो उहाँहरूलाई म के भन्न चाहन्छु, आफ्नो भोट मसिनमा नोटामा हालेर केही पनि पाउनु हुँदैन। नोटामा मसिनमै रह्यो त्यो सक्यो, तर त्यो that is a very good way to express yourself कि मलाई कुनै पार्टी मन परेको छैन। सो म उहाँहरूलाई पनि के भन्न चाहन्छु, साइलेन्ट भोटर्सहरू जो भोटै खेल्न नजान्ने मान्छे, अब हुन त योपालि अब एसआर लागेर म्यान्डेटरी नै छ सबैको लागि भोट हाल्नै आउनुहुन्छ। सो उहाँहरूलाई म के भन्न चाहन्छु, या नोटामा जसले भोट हालिराख्नु भएको छ आजसम्म, उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँको नोटालाई चाहिँ मैले कोटामा कन्भर्ट गर्नेछु। सो आफ्नो भोट वेस्ट नगर्नुहोस्, एटलिस्ट मलाई अलिकति एम्पावर गर्नुहोस्, मलाई ब्याक सपोर्ट दिनुहोस्, अनि अगाडि अगाडि मेरो एक्सनले नै बोल्दै जान्छ। इलेक्सन आउनु टाइम छ, it's not too late है, धेरै टाइम छ। मान्छेलाई डिसिसन लिनु भनेको 4-5 घन्टामा डिप रिसर्च गर्नुभयो भने उहाँहरूले आफै बुझिहाल्नुहुन्छ भोट कहिले हाल्ने, कसलाई।
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपियाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।